फैलाउने हाम्रो परम्परा अनि संस्कार।
राष्ट्रिय कलाकार मञ्च इजरायल शाखा प्रस्तुत गर्दछ नयाँ वर्ष सांगितिक धमका 2076।
राष्ट्रिय कलाकार राजेश पायल राई र कुशल थलङ साथसाथै स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति। मिति,
12 अप्रेल 2019 शुक्रबार, 7 बजे।
समय,
स्थान।
नमस्ते इजरायलीवासी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा अन्तर्राष्ट्रिय कलाकार मञ्च इजरायल शाखाद्वारा यही आउँदै गरेको अप्रिल 12 तारिक तेलाभिभको हगना स्थित हलमा चाहिँ हामी नेपालीहरूको नयाँ वर्ष 2076 सालको पावन अवसरमा चाहिँ इजरायलमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग सँगै दुःख सुख बाँड्ने साथै नयाँ वर्षको शुभकामना आदान प्रदानसँगै सांगितिक धमाका कार्यक्रम आयोजित गरेका छौँ र सो कार्यक्रमबाट मुनाफा भएको रकम चाहिँ हामीले महाबिर पुन राष्ट्र निर्माण केन्द्रको लागि सहयोग गर्दैछौँ। सो कार्यक्रममा यहाँहरूको उपस्थितिको हामी आशा गर्दछौँ र हामीलाई आशा छ यहाँहरूले हामीलाई मात्रै नभएर नयाँ वर्षमा मनोरञ्जन मात्रै नभएर एउटा राष्ट्रलाई सहयोग गर्नुहुनेछ। त्यसैले यो कार्यक्रममा साथ दिनुहोला, कार्यक्रममा उपस्थित भइदिनुहोला। यहाँहरू सम्पूर्णलाई कार्यक्रममा उपस्थित भई कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको निमित्त हार्दिक अनुरोध साथै निमन्त्रणा गर्दछु। साथसाथै नयाँ वर्ष 2076 सालको अग्रिम शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
म कार्यक्रम संयोजक कादम्बरी दाना श्रेष्ठ यहाँहरू सम्पूर्णलाई हार्दिक निमन्त्रणा गर्दछु।
यहाँहरू सम्पूर्णलाई हामी चुले निम्तो भन्न चाहन्छौँ।
सम्पूर्ण जति मेरो साथी इष्टमित्र हुनुहुन्छ सबैलाई म चुलो निम्तो गर्दैछु। कार्यक्रममा अवश्य आउनु।
इजरायलमा रहेका सम्पूर्ण नेपालीहरूमा निमन्त्रणा गर्दछु।
म गायन प्रमुखको तर्फबाट पनि यहाँहरू सबैलाई चुले निम्तो छ है, आउनु।
नमस्कार। अन्तर्राष्ट्रिय कलाकार मञ्च इजरायल शाखाको महासचिव म युनिका तर्फबाट नमस्कार साथै न्यानो अभिवादन टक्राउन चाहन्छु। र अन्तर्राष्ट्रिय कलाकार मञ्च इजरायल शाखाले नेपालीहरूको नयाँ वर्ष 2076 सालको पावन अवसरमा नेपाली नयाँ वर्ष धमाका 2076 कार्यक्रम नेपालबाट आमन्त्रित ख्यातिप्राप्त राष्ट्रिय कलाकारहरू राजेश पायल राई र कुशल थलङको साथमा आयोजना गर्न लागिरहेको छ। सोही कार्यक्रमबाट आएको मुनाफा डाक्टर महाबिर पुनद्वारा सञ्चालित राष्ट्रिय आविष्कार केन्द्रमा प्रदान गरिने भएको हुँदा इजरायलवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सोही कार्यक्रममा उपस्थित भई पुण्य काममा तपाईँहरूको साथ र सहयोगको अपेक्षाका साथ अन्तर्राष्ट्रिय कलाकार मञ्च इजरायल शाखा परिवारको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक निमन्त्रणा गर्दछौँ। धन्यवाद।
सम्पूर्ण इजरायलवासी नेपाली तथा नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूमा अन्तर्राष्ट्रिय कलाकार मञ्च इजरायल शाखाद्वारा हुन गइरहेको नयाँ वर्ष 2076 सालको सांगितिक धमाका मनाउनको लागि तेलअभिभ स्थित हगाना हलमा आउन नभुल्नुहोला। चुले निम्तो।
नमस्कार लासो फ्याफुल्ला र सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र अन्तर्राष्ट्रिय कला मञ्चको तर्फबाट फेरि पनि स्वीकार्नु छ ल। यहाँ इजरायलमा रहनुभएका अग्रज बुद्धिजीवी दाजुभाइ दिदीबहिनीहरूमा र साथै इष्टमित्र लगायत समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूमा यही आउँदो नेपाली 2076 सालमा हाम्रो अन्तर्राष्ट्रिय कला मञ्च इजरायलद्वारा सांस्कृतिक कार्यक्रम आयोजना गर्न गइरहेको छ। उक्त कार्यक्रममा यहाँ इजरायलमा रहनुभएका सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र अन्तर्राष्ट्रिय कला मञ्चको तर्फबाट हार्दिक हार्दिक निमन्त्रणा गर्दछौँ। धन्यवाद।
नेपाली संगीत आकाशमा सर्वाधिक रुचाइएको नाम हो राजेश पायल राई। खोटाङ जिल्लाको दुर्गम गाउँ बुइपामा जन्मिएका गायक राई संगीतमा लागेको 2 दशक बितिसकेको छ। अहिले उनी नम्बर 1 गायकका रूपमा परिचित छन्।
नमस्ते, म कुशल थलङ लिम्बू। अन्तर्राष्ट्रिय कलाकार मञ्च इजरायल शाखाको प्रस्तुति नयाँ वर्ष सांगितिक धमाका 2076 यही मिति 12 अप्रिल 2019 शुक्रबारको दिन साँझ 7 बजेदेखि तेल अभिभ स्थित हगाना 135 बेत बार्बर हलमा सम्पन्न हुन गइरहेको छ। उक्त कार्यक्रमको उद्देश्यलाई सफल पारिदिन हुनको निम्ति तपाईहरू सम्पूर्ण इजरायलवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म अनि कार्यक्रम आयोजक टिमको तर्फबाट हार्दिक अनुरोध गर्दछु। आउनुहोला, सँगै गाउँ, सँगै नाचौँ। सेवारो, धन्यवाद।
म्याग्दीको नागीमा इन्टरनेटको अभावले त्यहाँको जनतालाई दैनिकीमा परेको समस्याबाट छुटकारा दिँदै विश्व सामु म्याग्दीलाई अगाडि बढाउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने व्यक्तित्व हुन् महाबिर पुन। वायरलेस प्रविधिद्वारा देशको ग्रामीण क्षेत्रमा सूचना प्रवाह गर्ने उद्देश्यले नेपाल वायरलेस सञ्जाल परियोजना मार्फत इन्टरनेट सञ्जाल विस्तार गर्न सफल व्यक्तित्व हुन् महाबिर। आजभन्दा करिब 22,995 दिन अर्थात् 63 वर्ष पहिला म्याग्दीको दुर्गम गाउँ नागीमा जन्मेका पुनले आफ्नो शिक्षाको यात्रा भने आफ्नै गाउँको पूर्वाधार विकासको अभावमा छटपटाइरहेको एक सरकारी विद्यालयबाट पुरा गरेका थिए। जब उनको बुबाले देशको दक्षिणी विभागमा बसाइसरी छोराको पढाइमा लगानी गर्ने निर्णय लिए, यो नै महाबिर पुनको जीवनको कोसेढुङ्गा साबित बन्न पुग्यो। आजको एनटिएम डिजिटल टिभीको लिड टु चेन्ज नेपालमा यिनै प्रतिभाशाली व्यक्तिको सम्मान र प्रोत्साहन स्वरूप उनको विषयवस्तुलाई प्रस्तुत गर्ने जमर्को गरेका छौँ। आफूले उच्च शिक्षा सकाएसँगै 14 वर्षसम्म चारवटा विद्यालयमा शिक्षकको रूपमा काम गरेका पुनले सन् 1989मा नेब्रास्का विश्वविद्यालयबाट विज्ञान शिक्षामा स्नातकोत्तर पुरा गरे। स्नातकोत्तर पुरा गरी 24 वर्षपछि आफ्नो जन्मभूमि नागीमा पुगेका उनले आफ्नो गाउँमा दिगो शिक्षाको आवश्यकता औँल्याए र हिमाञ्चल उच्च माध्यमिक विद्यालयको स्थापनाबाट आफ्नो सामाजिक कार्यको सुरुवात पनि गरे। यति मात्र होइन, दूर दराजका गाउँमा कम्प्युटर शिक्षा र आर्थिक वृद्धि दरलाई ध्यानमा राखी विभिन्न कार्यक्रम सञ्चालन गरेर समाजलाई विकासको ज्योतितिर अग्रसर गराएको श्रेय पनि यिनै महाबिर पुनलाई जान्छ। बीबीसीले गाउँ गाउँसम्म इन्टरनेट पुर्याउने महत्वाकांक्षी योजना विश्व समुदायमा पेश गरेपछि त उनका लागि सन् 2001 स्वर्णिम वर्ष नै बन्यो। बीबीसीको यस समर्थनबाट युरोप र अमेरिका बस्ने विभिन्न सहयोगी दाताहरूले पुनलाई आर्थिक सहयोग गरे अनि पुनले म्याग्दीको नागी राम्चे गाउँ आसपासमा वायरलेस इन्टरनेट सेवा विस्तार गर्न पनि सफल भए। महाबिर पुनले सूचना र प्रविधि मार्फत विभिन्न सम्भावना खोज र अनुसन्धान गर्नका लागि सन् 2012मा मुनाफा रहित संस्था राष्ट्रिय आविष्कार केन्द्रको सुरुवात गरे। पुनको यो विशाल योजनालाई मूर्त रूप दिनको लागि ठूलो आर्थिक सहयोगको आवश्यकता पर्ने भएकोले धेरै पटकसम्म सरकारको ढोका पनि ढकढक्याए। तर यो बीचमा धेरै पटक सरकार फेरिए, कहीँबाट पनि पुनलाई सहयोग समेत भएन। तर अहिले देश विदेशमा रहेका जनताको साथले पुनको काममा ठूलो सहयोग पुगेको छ। महाबिर पुनको यो अभियानमा साथ दिन प्रविधिसँग सम्बन्धित अनुसन्धानकर्ता पनि राष्ट्रिय आविष्कार केन्द्रमा विभिन्न प्रविधिको विकास गरिरहेका थिए भने महाबिर पुनको कदमको स्वागत गर्दै महाबिर पुनले देखाएको बाटो आफ्नो लागि मार्गनिर्देश भएको खोजकर्ताहरू बताउँछन्। अगुवाईमा स्थापना भएको राष्ट्रिय आविष्कार केन्द्रबाट दूर दराजमा औषधि नपाएर ज्यान गुमाउनु पर्ने अवस्थाबाट पिल्सिएका जनतालाई लक्षित गरी ती ग्रामीण बस्तीसम्म अत्यावश्यक औषधि पुर्याउने उद्देश्यले सीमित क्षमताको ड्रोन बनाउने कार्य पनि भइरहेको छ। साथै दूर दराजमा तापक्रम नमिलेको कारण शिशु मृत्युदर बढिरहेको अवस्थाको अन्त्यका लागि इन्क्युबेटर जस्ता शिशुलाई उचित वातावरण मिलाउने उपकरणहरूको पनि निर्माण भइरहेको छ। उनले आजको दिनसम्म जति पनि कामहरू गरेका छन्, पक्कै पनि यसले म्याग्दीको मुहार मात्र फेरेको छैन। यसको छिटा म्याग्दीको छिमेकी जिल्ला लगायत देशका कैयौं ग्रामीण बस्तीहरूमा पुगिसकेका छन्। अझै पनि स्रोत र साधनको अभावले आफूले गर्न नपाएका थुप्रै कुराहरू आगामी दिनमा पूरा हुनेमा आशावादी छन् महाबिर। महाबिरका महान कार्यले महत्त्वपूर्ण परिवर्तन आगामी दिनमा पनि हुन सकोस्। धन्यवाद महाबिरलाई र शुभकामना आगामी दिनका लागि।
सम्पूर्णलाई हार्दिक चुलो निमन्त्रणा गर्दछु, आउनुहोस् है त, 12 अप्रिलमा भेटौँला। नमस्ते।